लुम्बिनीका मुख्यमन्त्री सहितका मन्त्रीहरु यतिबेला काठमाडौंमा हुनुहुन्छ। संघीय सरकारले लुम्बिनी प्रदेश सरकारलाई गत आर्थिक वर्षमा दिनुपर्ने समानीकरण अनुदान तर्फको 2 अर्ब 10 करोड रुपैंयाँ रकम नदिएको लुम्बिनी सरकारको गुनासो छ। यससँगै प्रदेश सरकारका काम कारबाही र जनताका अपेक्षाबारे कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य भुमिश्वर ढकाल। ढकालजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
लुम्बिनी क्याबिनेट त पुरै काठमाडौंमा रहेछ हैन यति बेला?
हामी एउटा प्रसङ्गमा खास गरी गत वर्षमा हामीले पाउनुपर्ने जुन अनुदान हो, सामान्यकरण अनुदान जुन हामीले पाएनौँ, त्यो सन्दर्भमा चाहिँ राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने, कुराकानी गर्ने र आगामी वर्षका निम्ति केन्द्रीय सरकारसँग चाहिँ हाम्रा अपेक्षाहरूलाई राखेर अगाडि जाने सन्दर्भमा हामी सत्ताधारी दलका नेतृत्व चाहिँ यति बेला सर्वदलीय रूपमा चाहिँ
लुम्बिनी क्याबिनेटमा 12 जना सदस्य हुनुहुन्छ, मुख्यमन्त्री सहित 12 जना यति बेला काठमाडौंमा हुनुहुन्छ।
हामी सुरुमा थोरै सङ्ख्यामा आएका थियौँ। प्रधानमन्त्रीज्यूले खास गरी प्रदेशको कामको सन्दर्भमा एकरूपता होस्, प्रदेशभरि चाहिँ सबै प्रदेशमा कामलाई एकसाथ एकरूपताका साथ अगाडि लैजाने गरी मन्त्रीहरूसँग छलफल गर्ने र निर्देशन दिने सोच अनुसार चाहिँ प्रधानमन्त्रीज्यूले हामीलाई चाहिँ सबै मन्त्रीहरूलाई यहाँ बोलाउनु भयो। त्यसपछि
पछिल्लो 3-4 दिनदेखि 4 दिनदेखि तपाईँहरू काठमाडौंमा हुनुहुन्छ, लुम्बिनीमा फरक पर्दैन? क्याबिनेटै काठमाडौंमा सर्दाखेरि के हुन्छ?
हामी यहाँ भए पनि हामीले यहीँबाट मन्त्रालयका दैनन्दिन कामहरूका बारेमा चाहिँ हामीले अनुगमन गरेका छौँ, निरीक्षण पनि फोन मार्फत गरेका छौँ, सचिवज्यूहरू हुनुहुन्छ,
वर्क फ्रम फोन,
त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
फोनबाटै सबै चलाउनुहुन्छ लुम्बिनीलाई काठमाडौँबाट?
यो अहिलेको अवस्था यस्तो बनेको छ।
हुन त पहिले पनि फोनबाट, काठमाडौँको फोनबाट लुम्बिनी चल्ने हो होइन?
त्यस्तो होइन, हामी कोही यसभन्दा पहिला त धेरै समय मन्त्रालयमै रहेर हामी 10 बजेदेखि 5 बजीसम्म मन्त्रालयमै रहेर हामीले सबै काम गरेका छौँ।
10 to 5 यो त जब जस्तो भयो नि।
10 to 5 होइन, 10 to 5 मात्रै होइन, हामीले आवश्यक पर्दाखेरि चाहिँ राति 8-9 बजीसम्म पनि मन्त्रालयमा बसेर मन्त्रालयका कामहरूलाई सम्पादन गर्ने काम गरेका छौँ। विशेष परिस्थितिमा चाहिँ अहिले हामी यहाँ छौँ।
तपाईँहरू लुम्बिनीबाट काठमाडौँ आउँदाखेरि जहाजमा आउनुहुन्छ होला होइन?
होइन, कहिले जहाजमा आउँछौँ, कहिले हामी आफ्नै गाडीबाट पनि आउँछौँ। हामी
गाडीमा आउन त निकै अप्ठ्यारो हुन्छ होला मन्त्रीज्यूहरूलाई, बाटो एकदमै अप्ठ्यारो छ।
त्यो त आम जनताले भोगिरहेको सन्दर्भमा हामीलाई पनि हामी आम नागरिक सरह, जनता सरह नै हौँ हामी।
कहिलेकाहीँ त्यो बाटो हिँड्दाखेरि त्यो बसमा यात्रा गर्ने यात्रु नागरिकहरूले नेताहरूलाई गाली गर्छन्, एकदमै गाली गर्छन् कि तपाईँहरूले सुन्नुभएको छ? यो नेताहरूको कारणले गर्दाखेरि बाटो यस्तो भयो। त्यही लुम्बिनीदेखि लिएर मुगलिनसम्मको बाटो पनि हेरौँ न, त्यो हिँड्नै नसकिने खालको छ कि त्यो हिँडेपछि भोलिपल्ट गएर सुत्नुपर्छ, ढाड दुख्छ, के हुन्छ होइन, बिरामी हुनुपर्छ। त्यस्तो सडक नेतालाई गाली किन नगर्नु के जनताहरूले?
अहिले वास्तवमा के छ भने सडकहरू निर्माण भइरहेका छन्, सडक चौडा बनाउने काम भइरहेको छ, फराकिलो बनाउने कामहरू भइरहेको छ, मर्मत गर्ने कामहरू भइरहेको छ। यो सन्दर्भमा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो चाहिँ जनताहरूलाई सास्ती भएकै छ एउटा। अर्को के छ भने जस्तै बुटोल नारायणघाट
यो त पछिल्लो 7 वर्षदेखि एउटा बन्ने पनि एउटा मिति हुन्छ, डेट दिएको हुन्छ, यति समयभित्र बनाउने भनेर तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हो नि त्यो कुरामा त। त्यत्तिकै जनताले गाली गरेका छैनन्। एउटा ठेकेदारलाई कुनै ठेक्का दिँदाखेरि एउटा म्याद दिएको हुन्छ, मलाई थाहा छ त्यो केन्द्रीय सरकार मातहत आउला, तैपनि त्यसलाई अनुगमन गर्ने, रिपोर्टिङ गर्ने, त्यसमा चाहिँ झकझकाउने होइन, उसलाई सावधान गराउने काम त तपाईँहरूको हो त्यो स्थानीय तहमा रहेर।
होइन, हामीले स्वाभाविक रूपमा चाहिँ हाम्रो कार्यक्षेत्रभित्र नपर्दाखेरि पनि हामीले हाम्रो प्रदेशभित्र रहेका केन्द्रद्वारा ठेक्का लगाइएका तर चाहिँ हाम्रो प्रदेशभित्र पर्ने आयोजनाहरूको सन्दर्भमा हामी चासो राखेका छौँ। समयमै सम्पन्न नहुँदाखेरि जनताले भोग्ने शास्तिका कुराहरू, खर्चको चाहिँ जुन बढुवा हुन्छ, यी सबै विषयहरूलाई हामीले ध्यानमा राखेर त्यसलाई चाहिँ सरकारवाला पक्षसँग बोलाउने, कुराकानी गर्ने, उनीहरूलाई झकझगाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यो जिम्मेवारीबाट चाहिँ हामी अलग्गिएका र पन्छिएका छैनौँ।
त्यो जनताले गर्ने गाली स्वीकार गर्नुहुन्छ? कहिले सुन्नु भएको छ? तपाईँ आफै पब्लिक बसमा यात्रा गरेर त्यो गालीहरू सुन्नु भएको छ?
सुनेको छु। म आफै अघिल्लो पटक चाहिँ मन्त्रीबाट राजीनामा दिइसकेपछि दुईचोटि चाहिँ म पब्लिक बसमा चाहिँ बुटोलदेखि काठमाडौँ आएको छु र जनताका अपेक्षाहरू, जनताका गुनासोहरू स्वाभाविक रूपमा नेतालाई देखेपछि उहाँहरू अलि बेसी आक्रोशित हुने, गाली गर्ने त गर्नुहुन्छ। त्यसको मूल कारण के छ भने वास्तवमा अहिले जे काममा ढिला सुस्ती जे भइरहेको छ त्यो कारण यसको चाहिँ प्रतिक्रिया हो भन्ने कुरा चाहिँ मैले ठानेको छु र वास्तवमा यसलाई यो स्वाभाविक पनि हो, यसलाई हामीले अस्वाभाविक ठान्नु
ठिक छ। अब तपाईँहरू गत आर्थिक वर्षको जुन अनुदान समानीकरण भनिन्छ क्यार यसलाई होइन, राज्य केन्द्रीय सरकारले तपाईँहरूलाई दिने अनुदान भन्ने कि यसलाई भिक्षा के भन्ने, के हो यो?
होइन, अनुदान हो, यो भिक्षा होइन, यो संविधानले व्यवस्था गरेको विषय हो, यो चाहिँ अधिकार हो हाम्रो।
तपाईँहरूको अधिकार हो नि होइन? तर त्यो अधिकार हो भने त फेरि आगामी वर्षको बजेटमा यसलाई समावेश गरिएन। अब यसले चाहिँ केन्द्रले चाहिँ यसलाई भिक्षाको रूपमा सोच्दो रहेछ, तपाईँहरूलाई के लाग्छ?
अहिले थुप्रै यस्ता विषयहरू छन् प्रदेशले संविधानले व्यवस्था गरेका प्रदेशका अधिकारहरू, प्रदेशलाई दिइने थुप्रै सुविधाहरूको बारेमा पनि केन्द्र सरकार अलिअलि कन्जुसै गरेको, मुठी अलि बाँधेको स्थिति देखिन्छ।
भनेको उसको सोच चाहिँ भिक्षा प्रवृत्ति नै छ नि होइन? हामीले दियो भने प्रदेशले पाए नत्र पाएनन्।
अहिले
यही अनुदानमा पनि अघिल्ला वर्षमा तपाईँले 2 अर्ब चाहन्छौँ, 2.25 अर्ब चाहन्छौँ तपाईँहरूले पाउनुभयो, प्रदेशहरूले पाए, तर यो पटक सङ्घले दिएन, केन्द्रले दिएन, तपाईँहरूले पाउनु भएन भने त्यो त भिक्षा जस्तै भयो नि।
हामीले त्यो भिक्षा होइन, हामीले यसलाई भिक्षाको रूपमा बुझ्दैनौँ, यो प्रदेशको अधिकार हो, हामीले यसलाई अधिकार रूपमा बुझेका छौँ।
अधिकार हो भने तपाईँहरू 12-12 जना उता उता तपाईँहरूको मुख्यमन्त्रीको अफिस बन्द गरेर तपाईँहरूको मन्त्रालयमा ढोका लगाएर तपाईँको कार्यकक्षमा ढोका लगाएर काठमाडौँ किन आउनु पर्थ्यो भन्नुहोस् त?
होइन, यो हामी चाहिँ के छ भने सामान्यतया चाहिँ हामी यो प्राप्तिको निम्ति, लडाइँको निम्ति हामी सबै मन्त्रीहरू यहाँ आएको होइन। हामी चाहिँ एउटा डेलिगेसन, सर्वपक्षीय डेलिगेसनको रूपमा हामी चाहिँ आएका थियौँ। तर मूलत चाहिँ प्रधानमन्त्रीलाई भेट्दाखेरि प्रधानमन्त्रीले चाहिँ अरू प्रदेशका मन्त्रीहरूलाई पनि बोलाएर प्रदेशको कामको सन्दर्भमा चाहिँ एकीकृत निर्देशन दिने उहाँको इच्छा भएको कारणले चाहिँ हामी उहाँ
मन्त्रीज्यू, स्थानीय तहलाई जब स्थानीय तहलाई पनि एक ढङ्गको अनुदान नदिने भन्ने ढङ्गबाट केन्द्र सरकारले त्यो योजना ल्यायो, त्यसपछि स्थानीय तहका जनप्रतिनिधिहरू त भोलिपल्टै काठमाडौँ आए, सिंहदरबार घेराउ गरे होइन, आन्दोलन गरे, तपाईँहरू त गर्नु भएन। त्यो अधिकारको लागि त आफू लड्नु पर्यो नि, आएर आग्रह अनुनय विनय गर्ने कि आफ्नो अधिकार प्राप्त गर्नको लागि सङ्घर्ष गर्ने?
त्यसमा हामीले त्यो होइन, यस्तो त्यति बेला हामीले सुन्नुहोस्, त्यति बेला हामी चाहिँ दुईटा कुरा हो। एउटा त यो हामी चाहिँ डेलिगेसन आउनुपर्ने, लडाइँ लड्नुपर्ने, एकदम घेराबन्दी गर्नुपर्ने विषय चाहिँ होइन। यो केन्द्रले के बुझ्न जरुरी छ भने यो संविधानले चाहिँ प्रदेश सरकारलाई दिइने एउटा संविधानमा व्यवस्था गरेको विषय हो भनेर उसले बुझेर दिनुपर्थ्यो। त्यो नदिइसकेपछि हामीले विगतमा पनि बार बार यसभन्दा पहिलाका चाहिँ प्रधानमन्त्री, अर्थमन्त्रीसँग पनि हाम्रो प्रदेशको तर्फबाट मुख्यमन्त्री, अर्थमन्त्री आएर चाहिँ धेरै राउन्ड कुराकानी गर्नुभयो। हामीले आशा गरेका थियौँ प्रदेशले त्यो पाउँछ भनेर, तर अघिल्लो सरकारले त्यो दिएन।
त्यही त, स्थानीय तहका जनप्रतिनिधिहरू आए, उनीहरूले भोलिपल्टै लिएर गए, आफ्नो अधिकार हक लिएर गए। तपाईँहरूले अहिलेसम्म पनि पाउनु भएको छैन। काठमाडौँ आएर बालुवाटार धाइरहनु भएको छ, सिंहदरबार धाइरहनु भएको छ, सबैजना आउनु परेको छ, हार गुहार गर्नु परेको छ, गुनासो गर्नु परेको छ, आग्रह गर्नु परेको छ, अनुनय विनय गर्नु परेको छ, अहिलेसम्म पाउनु भएको छैन। फेरि 4 दिन भइसक्यो, कहिले पाउने पनि थाहा छैन, पाउने नपाउने पनि थाहा छैन।
होइन, यो यस्तो छ, यो विषय चाहिँ हामीले लडाइँको रूपमा भन्दा पनि हामीले आफ्ना कुरा राखेका छौँ।
यसलाई के भन्ने?
अब चाहिँ हामीले प्रधानमन्त्रीज्यूसँग पनि हामीले आफ्ना कुरा राख्नेछौँ र हामी हाम्रा कुरा राखिसकेपछि स्वाभाविक रूपमा चाहिँ वर्तमान सरकारले हाम्रा ती कुरालाई सुन्नेछ र आगामी दिनमा त्यसलाई चाहिँ संविधानले व्यवस्था गरे अनुसार चाहिँ ती अनुदानहरू प्रदेशले पाउने ती अनुदानहरूलाई चाहिँ केन्द्रीय सरकारले पठाउनेछ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
केन्द्रीय सरकारले तपाईँलाई विश्वास नगरेको पो हो कि 2 अर्ब 10 करोड जस्तो रकम दिनु छ, लगेर फेरि सेवा सुविधामा लगाउलान्, अलिअलि गोलमाल गर्लान् भनेर नपत्याएको पो हो कि?
त्यस्तो होइन, हामीलाई त्यस्तो लाग्दैन। खास गरी चाहिँ अहिले अब आर्थिक क्राइसिसको कारणले, समस्याको कारणले चाहिँ त्यो अप्ठ्यारो चाहिँ रहेको हामीले अर्थमन्त्रीज्यूलाई पनि भेट्यौँ र अर्थमन्त्रीले पोजिटिभली रूपमा वास्तवमा तपाईँहरूले चाहिँ यो पाउनु पर्थ्यो, अघिल्लो सरकारले तपाईँहरूलाई यो दिनुपर्थ्यो, अघिल्लो सरकारबाट तपाईँहरूले यो पाउनु भएन, यो वर्ष मैले यसलाई चाहिँ पोजिटिभली हेरेको छु र तपाईँहरूले पाउने जुन अधिकारको कुरा हो यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा म लाग्नेछु भनेर हामीले उहाँलाई आश्वासन, उहाँले आशा
त्यो हिसाबमा चाहिँ तपाईँहरूलाई अलिक सजिलो भयो। अर्थमन्त्री पनि एमालेकै हुनुहुन्छ विष्णु पौडेल, तपाईँहरू पनि एमालेकै, फेरि रूपन्देहीकै, सजिलो भयो नि त।
होइन, यो केही उहाँ रूपन्देही, हामी चाहिँ रूपन्देही भन्ने भन्दा नि यो समग्र प्रदेशको कुरा हो, सङ्घ र प्रदेशको सम्बन्धको विषय हो यो चाहिँ होइन। सङ्घ र प्रदेशसँग जोडिएका संविधानले जोडेका अधिकारका कुराहरू हो नि चाहिँ। त्यसो भएर चाहिँ हो यति बेला चाहिँ हामी
यति सानो कुरा नि, तपाईँहरूले पाउने हक जस्तो सानो कुरा, तपाईँहरूको आफ्नै एमालेका अर्थमन्त्री हुनुहुन्छ, त्यहाँबाट अर्थमन्त्रीज्यू विष्णु पौडेलज्यू त्यो 2 करोड 10 लाख रुपियाँ चाहिँ खातामा सुटुक्क हालिदिनुहोस् न, खुत्रुक्क हालिदिनुहोस् न भन्न सकिन्थ्यो होला नि। 2 अर्ब रुपियाँ, 2 अर्ब 10 करोड जुन रकम छ यो चाहिँ खातामा हालिदिनुहोस् न भनेर फोन गरायो भने त हालिदिनुहुन्थ्यो होला।
होइन, हामी यो मात्रै विषय होइन, हामी यति बेला सरकारसँग चाहिँ यो अनुदानको विषय आगामी दिनमा चाहिँ प्रदेश सरकारलाई व्यवस्थित बनाउनको निम्ति विदेशी दातृ राष्ट्रहरू मार्फत चाहिँ हाम्रो प्रदेशमा चाहिँ लगानी बढाउनको निम्ति उहाँहरूले सहयोग गर्नुहोस् भनेर हामीले त्यो अनुरोधको निम्ति, अरू कर्मचारी व्यवस्थापनको निम्ति धेरै विषय लिएर हामी आएका छौँ।
के के छन् लुम्बिनीलाई अहिले केन्द्रले सहयोग गर्नुपर्ने विषयहरू के के छन्?
एउटा विषय
एउटा चाहिँ आर्थिक पक्ष भइ नै हाल्यो, अरू के के विषय छन्?
यति बेला के छ भने
कर्मचारी तपाईँहरूसँग छैनन्, प्रहरी तपाईँहरूसँग छैनन्, होइन? अरू धेरै व्यवस्थापनका पक्षहरू छन्, के के छन्? अहिले तपाईँहरू कामै गर्न नसक्ने अवस्था, हलो अड्किएको अवस्था के केमा हो?
होइन, सामान्यतया चाहिँ के छ भने जस्तै प्रहरी ऐन ल्याउने कुरा, कर्मचारी ऐन ल्याउने कुरा यो लुम्बिनीसँग मात्रै जोडिएको छैन, समग्र सातवटै प्रदेशसँग जोडिएको छ। यो संविधानका विषयहरू हुन्। यसलाई चाहिँ स्वाभाविक रूपमा अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा जुन संयुक्त सरकार बनेको छ, यो संयुक्त सरकारले यी विषयहरू प्रदेशले प्राप्त गर्ने अधिकारको विषयमा चाहिँ हामी विश्वस्त छौँ। उहाँको नेतृत्वमा बनेको सरकारले ती सबै विषय चाहिँ छिटो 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 टुङ्गाउनेछ।
तर उहाँको नेतृत्वमा बनेको सरकार कङ्ग्रेस र एमाले बीचमा त प्रदेश तहको संरचनालाई तलमाथि गर्ने भन्ने ढङ्गको सहमति भएको छ अरे नि त।
टुङ्गाएर चाहिँ हामीले ती अधिकार त्यो चाहिँ
त्यसले तपाईँहरूलाई झस्काएको छ कि छैन, अथवा तपाईँहरू पनि त्यसमा सहमत हुनुहुन्छ?
बाहिर जे विषय आएको छ, बाहिर जे हल्ला आएको छ, ती सबै विषय चाहिँ होइन। यति बेला मूलत के छ भने सङ्घीयतासँग जोडिएका कतिपय प्रश्नहरू आज जनताले उठाएका छन्, होइन? समावेशीका कुरा, यसलाई कसरी व्यवस्थापन गर्ने, होइन, लगायतका विषयहरू उठेका छन्। र अहिले संयुक्त सरकार बन्दाखेरि छलफल भएको विषय के हो भने आज जनताले जे विषयहरू उठाइरहेका छन्, जनताले जे विषयहरूलाई आलोचना गरिरहेका छन्, जे विषयबाट चाहिँ राजनीतिक दलहरूप्रति जनताको वितृष्णा सृजना भएको छ, त्यसलाई ती जनताका मागहरू, ती जनताका सोचहरू र जनताका ती विचारहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा दुई पार्टीको बीच छलफल भएको छ। र यसलाई सङ्घीयतादेखि लिएर तमाम विषयमा चाहिँ यो सरकारले चाहिँ जनताको अपेक्षा अनुसार सम्बोधन गर्नेछ।
मन्त्रीज्यू, तपाईँ लुम्बिनी प्रदेशको एक प्रभावशाली नेता पनि हुनुहुन्छ, पटक पटक मन्त्री बन्नुभएको छ। नागरिकहरूले, जनताहरूले प्रदेश संरचनामाथि नै, त्यसको औचित्यमाथि नै किन प्रश्न उठाए? स्वयं तपाईँकै नेताहरूले पनि किन प्रश्न उठाए? तपाईँलाई के लाग्छ, कारण के हो?
सामान्यतया प्रदेशको समग्र पाटोमा चाहिँ आज प्रश्न उठेको छैन। प्रदेशका चाहिँ केही केही गतिविधिका सन्दर्भमा, कामहरूका सन्दर्भमा केही केही प्रश्नहरू स्वाभाविक रूपमा उठेका छन्। उठेका
मन्त्रीहरू सेवा भोगी भए, सुविधा भोगी भए भन्ने जुन प्रश्नमा त सत्यता छ नि, होइन? उनीहरूले विकास निर्माण गर्न नसक्ने, बजेट खर्च गर्न नसक्ने, जनतालाई खुसी बनाउन नसक्ने, असन्तुष्ट बनाउन नसक्ने, सरकार ढाल्ने बनाउने, पटक पटक ढाल्ने, फेरि एकपटक गएर
हामीले चाहिँ तपाईँहरूलाई मैले भनौँ, हामी के छ भने अहिले हो तपाईँले एउटा विषय चाहिँ तपाईँले चाहिँ सही विषय उठाउनु हो कि आज चाहिँ सरकार बन्ने र ढल्ने जुन खेलहरू भइरहेको छ, नेपालको राजनीतिमा देश विकास हुन नसकेको र जनताप्रति निराशा छाएको प्रमुख कारण भनेको यी अस्थिरता नै हो, राजनीतिक अस्थिरता नै हो।
2-3 महिनामा, 2-4 महिनामा ढाल्ने, फेरि मन्त्री बनिहाल्ने। राजनीतिक अस्थिरता नै हो।
त्यही राजनीतिक अस्थिरता अन्त्य गर्नको निम्ति अहिले यो संयुक्त सरकार बनेको छ। यो सरकारले अब दलहरूले सरकार बनाउने र गिराउने काम चाहिँ
यतिसम्म कि तपाईँले आफ्नो आवधिक योजना पनि बनाउन सक्नु भएन। लुम्बिनी प्रदेशमा अस्थिर राजनीतिकै कारणले गर्दाखेरि आवधिक योजना समेत निर्माण हुन सकेको छैन। अहिलेसम्म पनि तपाईँहरू ड्राफ्टमै अल्झिरहनु भएको छ।
होइन। हामीले सुन्नुहोस्, अस्तिको हामीले फेरि नेतृत्व सम्हालिसकेपछि हामीले 5 वर्ष भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धी 5 वर्ष एउटा कार्ययोजना बनाउने भनेर चाहिँ हामीले क्याबिनेटबाट निर्णय गरिसकेका छौँ र त्यो अब आम जनतासँग र त्योसँग सरकारवाला पक्षसँग बसेर छलफल गरेर 5 वर्ष चाहिँ एउटा चाहिँ कार्ययोजना बनाएर हामी अगाडि जाँदैछौँ। एउटा अर्को कुरा के छ भने हामीले भ्रष्टाचारको बारेमा जे विषय उठिसकेपछि अस्ति हामीले क्याबिनेटको बैठकबाट चाहिँ 5 लाखभन्दा माथिका हरेक योजनाहरू प्रतिस्पर्धाबाट मात्रै त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई ठेक्का प्रक्रिया के अरे त्यसलाई चाहिँ उपभोक्ता समिति बनाएर लैजान जाँदाखेरि आज जनतामा जुन प्रदेश सरकारप्रति जुन खालको वितृष्णा सिर्जना भयो त्यसलाई अन्त्य गर्नको निम्ति 5 लाखभन्दा बढीका सबै योजनाहरू प्रतिस्पर्धा गरेर कार्यान्वयन हामीले निर्णय गरेका छौँ।
मन्त्रीज्यू, जसरी बुटोलदेखि रूपन्देही घुम्न जाँदा जति झिलिमिली तडक भडक ठुला ठुला बिल्डिङहरू देखिन्छ, तर त्यो बिल्डिङले ढाकेको भित्रपट्टिका झुपडीहरूमा गरिबीको अवस्था उस्तै छ। 24% भन्दा ज्यादा निरपेक्ष गरिबी छ त्यहाँ मानिसहरूको। बाल मृत्युदरको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ। समग्र लुम्बिनी प्रदेशमा चरम गरिबी छ नि त, होइन?
हामी यसलाई चाहिँ के छ भने लुम्बिनी प्रदेशभित्र रहेको जनताको जीवनस्तर जुन तल छ, त्यहाँ जुन गरिबी छ, त्यसलाई अब हामी प्रदेश, स्थानीय सरकार र केन्द्रीय सरकार मिलेर हामी यसलाई अन्त्य गर्ने गरी कार्ययोजना बनाएर अगाडि जान्छौँ।
सबैभन्दा ठुलो समस्या रोजगारीको छ। बेरोजगार नागरिकहरूले बिहान के खाउँ बेलुकी के खाउँ भन्ने उहाँहरूमा समस्या छ रोजगारी नहुँदाखेरि। यो समस्या कहिले हटाउनुहुन्छ? लुम्बिनीका युवाहरूले, लुम्बिनीका नागरिकहरूले रोजगारी कहिले पाउँछन्? एक घर एक रोजगारीको सुनिश्चितता कहिले हुन्छ उनीहरूलाई?
हामी हो त्यही भएर नि आज हामी सङ्घमा छौँ, आज हामी केन्द्रमा छौँ।
आज हामी केन्द्रमा आउनुको पछाडि पनि कारण के हो भने आज हामी प्रदेश कसरी बनाउन सकिन्छ, प्रदेशको चाहिँ जुन एउटा अवस्था छ यो अवस्थालाई हामी कसरी चेन्ज गर्न सकिन्छ भनेर हामीले चाहिँ नेतृत्वसँग सल्लाह गरेर, नेतृत्वसँग छलफल गरेर विभिन्न दात्री राष्ट्रहरू, विभिन्न दात्री निकायहरूसँग चाहिँ छलफल गरेर हामीले अब चाहिँ लोनहरू, सफ्ट लोनहरू चाहिँ हामीले चाहिँ लिने वातावरण बनाएर लुम्बिनीका यावत समस्याहरू चाहिँ हामीले राजधानी, नयाँ राजधानी बनाउँदैछौँ, त्यसको व्यवस्थापन गर्ने कुरा, त्यहाँ चाहिँ के छ भने अरू पूर्वाधारका कामहरू र कृषिसँग जोडिएका कामहरू, सिँचाइसँग जोडिएका कामहरूलाई हामी अगाडि बढाएर त्यसबाट चाहिँ आय आर्जनको सिर्जना गर्ने, रोजगारको चाहिँ सिर्जना गर्ने। र आज पर्यटनको क्षेत्र हामीसँग प्रशस्तै सम्भावना छ, लुम्बिनी हामीसँग छ, रिडी हामीसँग छ, रेसुङ्गा हामीसँग छ, यस्तै स्वर्गद्वारी हामीसँग छ, बर्दिया हामीसँग छ, यस्ता अनेकौँ सम्भावनाहरूको बिचमा चाहिँ छ।
तपाईँसँग त्यस्तो कुनै ब्ल्याक एन्ड व्हाइट छ कि मेरो कार्यकालमा, अब तपाईँहरूले 2 वर्षको भन्नुभएको छ, तपाईँको कार्यकाल भनौँ 2 वर्षमा म यति रोजगारी म सिर्जना गर्छु भन्ने कुनै ब्ल्याक एन्ड व्हाइट तपाईँसँग छ?
हामीसँग यस्तो छ, हामीसँग अहिले के छ भने हामीले 2 वर्षमा
अथवा म यो ठाउँलाई यस्तो बनाउँछु भन्ने तपाईँको मन्त्रालय मातहतमा त्यस्तो कुनै ब्ल्याक एन्ड व्हाइट छ अथवा भाषणमा मात्रै सीमित हो तपाईँहरू?
मेरो मन्त्रालय अन्तर्गत तपाईँलाई मैले के भन्छु भने हामीले अहिलेसम्म सडकको सन्दर्भमा चाहिँ साना मसिना चाहिँ खुद्रे योजनाहरू चाहिँ छिरलिएको कारणले आज समग्र प्रदेशको मात्रै होइन, समग्र राष्ट्रिय रूपमा पनि आज के छैन भने एउटा गुरु योजना हुन सकेन। आज प्रदेशको म मन्त्री भइसकेपछि मैले पहिले पदभार ग्रहण गर्दाखेरि नै मैले प्रदेशको सडकको चाहिँ एउटा चाहिँ गुरु योजना तयार गर्ने भएर एउटा समिति निर्माण गरेको छु। अब हामीले चाहिँ के छ भने प्रदेशले कस्तो सडक बनाउने, स्थानीय पालिकाले कस्ता बनाउने भन्ने कुरामा आइडेन्टिफाई गरेनौँ भने अब साना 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 बजेटहरू छिरेर चाहिँ अब अगाडि जान सकिन्न।
मन्त्रीजी, तपाईँहरू गुरु योजनाको कुराहरू गर्नुहुन्छ, कार्यक्रमको कुराहरू गर्नुहुन्छ, छलाङकै कुरा गर्नुहुन्छ, तर तपाईँहरूको बजेट जुन कार्यान्वयनको अवस्था छ नि कति दयनीय छ नि, होइन?
त्यस्तो छैन। हामीले त के छ भने तपाईँले अहिले पनि हेर्नु हो भने गत सालमा हामीले 70% पुँजीगत खर्च गरेका छौँ। बजेट हामीले पुँजीगत खर्च 70% गरेको कारणले हामीसँग बजेट अभाव भयो। हामीले चाहिँ 24 गते चाहिँ खाता बन्द गर्नुपर्ने ठाउँमा हामीले 22 गते खाता बन्द गर्नुपर्ने अवस्था भयो। हामीसँग बजेट भएर कार्यान्वयन गर्न नसकेको अवस्था होइन, अहिले हामीसँग बजेट अभाव छ। हामी काम गर्न चाहँदा चाहँदै बजेट नभएको कारणले चाहिँ हामीले काम गर्न सकेका छैनौँ। त्यसो भएर अहिले हेर्दाखेरि प्रदेशहरूले बजेट कार्यान्वयन गर्न सकेनन्, बजेट चाहिँ फ्रिज भयो भन्ने जुन बाहिर हल्ला छ त्यस्तो छैन। लुम्बिनी प्रदेशलाई तपाईँले पल्टाएर हेर्नु हो भने अघिल्लो साल हामीले 70% पुँजीगत खर्च गरेका छौँ। छोटो समयमा हामी जाँदाखेरि निकै तल थियो पुँजीगत खर्च, तर हामी करिब करिब चाहिँ 2.5 महिनामा हामीले त्यसलाई बढाएर हामी 70% पुँजीगत खर्च गरेका छौँ।
अलिकति तपाईँको पार्टीको पनि कुराकानी गरौँ। यो सरकार बन्दै गर्दाखेरि तपाईँको एमाले भित्रको जुन त्यो चिरा चिरा भनिन्छ नि, विवादहरू छताछुल्लो भयो नि, होइन? नेकपा एमालेका नेता हुनुहुन्थ्यो लीला गिरी, उहाँलाई मुख्यमन्त्री बन्न दिइएन र चेतनारायण आचार्यलाई केन्द्रको फोनबाट भनौँ अथवा अध्यक्ष पार्टी अध्यक्षको ठाडो निर्देशनमा मुख्यमन्त्री बनाइयो।
केही विवाद भएको छैन।
अब यसले त पार्टीमा एउटा विभाजन त ल्यायो नि।
तपाईँलाई मैले के कुरा बताउँ भने हाम्रो पार्टीमा प्रदेशमा अहिलेसम्म शङ्कर पोखरेल मुख्यमन्त्री बन्नुभयो, केन्द्रको निर्णयबाट बन्नुभएको छ। लीला गिरी मुख्यमन्त्री बन्नुभयो, केन्द्रको निर्णयबाट बन्नुभएको छ। र अहिले चेतनारायण मुख्यमन्त्री बन्नुभएको छ, केन्द्रको निर्णयबाट बन्नुभएको छ। त्यसो भएर मुख्यमन्त्री को बन्ने भन्ने कुरा चाहिँ होइन।
यो प्रदेशमा आफ्नो तपाईँहरूको आफ्नो निर्णय भन्ने चाहिँ हुँदैन। प्रदेश किन निर्माण गरिएको
त्यो विषय तपाईँले जुन विषय उठाउनु भएको छ यो विषय अलग छलफल गरौँला। आज तपाईँको चाहिँ यो छोटो समयमा मैले त्यतातिर गएँ भने त्यता त्यसलाई टुङ्ग्याउँ, त्यो बसलाई टुङ्ग्याउन सकिँदैन।
होइन? हामी जनताहरूले सोचेको चाहिँ प्रदेश भइसकेपछि प्रदेशहरूका सरकारहरूले, प्रदेशहरूका पार्टीका संरचनाहरूले सो निर्णय गर्छन्, प्रदेशमा आफ्नै निर्णय हुन्छ, माथिबाट लाद्न पाइँदैन, त्यही भएर नै यो ढङ्गको संरचना निर्माण गरिएको हो नि त। संविधानको परिकल्पना त्यो थियो।
यो विषय कुनै लादिएको विषय होइन। पार्टी चल्ने आफ्नै विधि हुन्छन्, आफ्नै प्रक्रिया हुन्छन्। त्यसो भएर पार्टी के छ भने केन्द्रले हरेक, सुन्नुहोस्, तपाईँले अहिले पनि
पार्टीलाई यस्तो विधि बनाइयो, पार्टीको पनि त तपाईँको केन्द्रीकृत विधि तपाईँहरूले किन बनाउनु भयो? प्रादेशिक जुन संरचनामा गइसकेपछि त्यो ढङ्गको पार्टीको संरचना निर्माण गर्नुपर्ने हो नि त, तपाईँले आवाज उठाउनु पर्ने हो नि त। तपाईँहरू आफ्नो अधिकार केन्द्रलाई दिइरहनु भएको छ, मलाई शासन गर भनेर केन्द्रलाई भनिरहनु भएको छ, आह्वान गरिरहनु भएको छ।
हामीले के छ त्यस्तो तपाईँले जे विषय भन्नुभएको छ त्यो होइन।
अनि हामी भनेका छौँ सङ्घीयता, यही हो सङ्घीयता।
आज नेकपा सुन्नुहोस्, हाम्रो देशको पार्टीहरूको सन्दर्भमा तपाईँले कुरा गर्ने हो भने नेकपा एमालेलाई हेर्नुहोस्, अरू पार्टीलाई हेर्नुहोस् र नेकपा एमालेलाई हेर्नुहोस्।
अरू पार्टीको कुरा नगर्नु। आज म नेकपा एमालेका केन्द्रीय सदस्यज्यूसँग छु, तपाईँ आफ्नो पार्टीको बारेमा कुरा गर्नुहोस्।
नेकपा एमाले भित्रको नेकपा होइन, नेकपा हामी
तपाईँहरू सङ्घीयतालाई आत्मसात गर्नुहुन्छ भने तपाईँको पार्टीलाई सङ्घीय संरचना अनुरूप बनाउने कि नबनाउने?
बनाउने हामीले के छ भने पूर्ण प्रजातान्त्रिक, हामीले हाम्रो पार्टीलाई पूर्ण प्रजातान्त्रिक परिपाटीले चाहिँ चलाएका छौँ।
त्यसो भए किन नबनाएको?
हामीले चाहिँ के छ भने हरेक निर्णयहरूलाई चाहिँ प्रजातान्त्रिक ढङ्गले चाहिँ हामी चाहिँ निर्णय गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। जहाँसम्म चाहिँ मुख्यमन्त्रीको सन्दर्भमा तपाईँले चिरा पर्ने जुन भन्नुभएको छ त्यस्तो होइन, होइन। लीला गिरी चाहिँ दलको नेता हुनुहुन्थ्यो। तपाईँले संविधानको कुरा गर्ने हो भने के छ भने संविधानको 76 को धारा एक अनुसार चाहिँ सरकार बन्नको निम्ति दलको नेता चाहिन्छ, 3 अनुसार बन्नको निम्ति दलको नेता चाहिन्छ, तर 2 अनुसार सरकार गठनको निम्ति दलको नेता चाहिँदैन। एउटा विषय। अर्को विषय के छ भने यसभन्दा पहिला लीला गिरी चाहिँ मुख्यमन्त्री बन्दाखेरि त्यति बेला मुख्यमन्त्रीका जो दावेदारहरू थियौँ, म पनि त्यति बेला दावेदार थिएँ, हामीहरू मध्ये चाहिँ पार्टीले चाहिँ कमरेड लीला गिरीलाई चाहिँ उहाँ चाहिँ सिनियर हो, हाम्रो आदरणीय नेता हो, अग्रज नेता हो, उहाँलाई चाहिँ प्रस्ताव गर्यो, हामी सबैले त्यसलाई चाहिँ मान्यौँ। अहिले चाहिँ पार्टीले के गर्यो भने यसचोटि चेतनारायण आचार्यलाई चाहिँ मुख्यमन्त्री बनाउने निर्णय गर्यो। त्यो
ठिक छ, अब यो तपाईँहरूको चेतनारायण र लीलाजीको यो कित्ता प्यानल त के हो मलाई थाहा छैन, फेरि अर्को प्यानल पनि छ, केन्द्रीय प्यानल पनि त्यहाँ शङ्कर भर्सेस विष्णु।
छैन, त्यो बाहिर चाहिँ सबै बजारिया हल्ला मात्रै हो हाम्रो।
त्यो त देखियो नि बुटोलमा भइरहेको तपाईँको यो प्रदेश संरचनालाई उहाँले दाङ लानुभयो, यो पनि उहाँहरू बिचको सङ्घर्षको उपज हो भनिन्छ।
त्यो होइन होइन, यो के हो भने विशुद्ध चाहिँ हामीले प्रदेशको
त्यो मुकाम सार्ने निर्णय यहाँ उहाँहरू बिचको अन्तर्विरोधको जुन एउटा एक्सट्रिम लेभल हो भन्ने त्यसमा सत्यता छैन?
होइन होइन होइन, त्यो के छ भने छैन, किनभने त्यति बेला पनि म प्रदेशसभा सदस्य थिएँ।
किन छैन?
त्यो निर्णय गरिरहँदाखेरि त्यति बेलाको म प्रमुख सचेतक थिएँ, हाम्रो दलको तर्फबाट म प्रमुख सचेतक थिएँ। त्यति बेला हामीले बसेर राजधानी कहाँ बनाउने, राजधानी चाहिँ बर्दियादेखि चाहिँ बर्दियाको राजापुरदेखि नवलपरासीको सुस्तासम्म।
तर त्यति बेला विष्णु पौडेलको जोड त बुटोल थियो नि, उहाँले पटक पटक बुटोलमै आफूलाई चाहिँ डेरा जमाएर बसेर यही बुटोलमा हुनुपर्छ भनेर।
स्वाभाविक रूपमा के छ भने विष्णु पौडेल बुटोलबाट निर्वाचित जनप्रतिनिधि भएको कारणले, म पनि के छ भने बुटोलबाट निर्वाचित जनप्रतिनिधि भएको कारणले बुटोलमा राजधानी हुनुपर्छ भन्ने भावना हुने कुरा उहाँको पनि थियो, मेरो पनि थियो, विष्णु पौडेलको पनि थियो, विष्णु पौडेलको पनि थियो, मेरो पनि थियो, म लगायत अरू सबै त्यहाँबाट निर्वाचित भएका साथीहरूको थियो। तर प्रदेश सभामा हामीले छलफल गऱ्यौँ राजधानी कहाँ बनाउने, कहाँ बनाउन उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रदेशको 20 सेन्टर पर्ने र त्यहाँ चाहिँ नयाँ सहर बनाउने, एउटा नयाँ सहरको परिकल्पना गरेर हामीले त्यो निर्णय गरेका हौँ।
ठिक छ, त्यसो हो भने आजको दिनमा तपाईँका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटोलको सम्पर्क कार्यालयलाई बिउताएर त्यहीँबाट किन शासन चलाइरहनु भएको छ?
त्यसरी त्यसमा कुनै शङ्कर पोखरेल र विष्णु पौडेलको कुनै लडाइँको शब्द छैन,
किन उहाँ दाङ जानुहुन्न?
त्यस्तो होइन। तपाईँले जे विषय बुझ्नुभयो नि, यो बुझाइ नै गलत छ। हामी मुख्यमन्त्री कार्यालय दाङमा छ, मुख्यमन्त्री चाहिँ दाङ बस्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ हामीले बुटोलमा हप्ताको एक दिन आएर बसेर त्यहाँका साथीहरूसँग भेटघाट गर्ने र त्यहाँका साथीहरूका गुनासा सुन्ने गरी त्यो गरेको। तपाईँलाई अर्को पनि भन्छु, बुटोल मात्रै होइन, अब हामी सल्लाह गरेका छौँ हप्ताको एक दिन हामी नेपालगञ्जमा पनि गएर हामीले त्यहाँ होटेल नलिकन सरकारलाई चाहिँ आर्थिक दायित्व नपर्ने गरी कुनै गेस्ट हाउसमा बस्न सकिन्छ भने अब हप्ताको एक दिन नेपालगञ्जमा पनि गएर बस्ने र त्यो क्षेत्रका जनताहरूको गुनासा, राय, सुझावहरू चाहिँ लिनुपर्छ भनेर चाहिँ हामीले योजना बनाइरहेका छौँ। अहिले तपाईँले बुटोल सुन्नुभयो, केही दिनपछि हामीले बस्ने आवासीय व्यवस्था होइन, प्रदेश सरकारलाई दायित्व नपर्ने गरी यदि नेपालगञ्जमा चाहिँ त्यो हामीले व्यवस्थापन गर्न सक्यौँ भने मुख्यमन्त्री हप्ताको एक दिन अब नेपालगञ्जमा पनि बस्नुहुन्छ।
अब एकदम अन्त्यमा छौँ। लुम्बिनीका जनताले हेरिरहनु भएको छ भने उहाँहरूलाई भन्न सक्नुहुन्छ कि तपाईँहरू काठमाडौँबाट जाँदाखेरि झोलामा के हालेर लानुहुन्छ लुम्बिनीका जनतालाई?
अहिले ठ्याक्कै हामी काठमाडौँबाट फर्किँदाखेरि चाहिँ हामीले झोलाबाट चाहिँ हालेर लिएर जाने कुरा भन्दा पनि हामी केन्द्रीय सरकारसँगको सम्बन्धलाई हामी मजबुत बनाउन चाहन्छौँ। केन्द्रीय सरकारले आगामी दिनमा चाहिँ हामीले के हो भने लुम्बिनी प्रदेशलाई केन्द्रीय सरकारले चाहिँ राम्रोसँग हेरोस् भन्ने
त्यो त मजबुतै छ नि, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री त्यही रूपन्देहीकै हुनुहुन्छ, त्यो त स्वाभाविक विषय हो नि। तर जनताले के पाउँछ? तपाईँहरूले झोलामा जनताको लागि के लानुहुन्छ उपहार?
हामी अहिले के छ भने
न्यु रोडको पुस्तकालय मात्रै लानुहुन्छ कि केही अधिकारहरू बजेटहरू पनि लानुहुन्छ?
तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। हामीले के लान्छौँ भने म तपाईँलाई दुईवटा कुरा भन्छु, धेरै भन्दिनँ। एउटा, आगामी दिनमा विगतको सरकारले जसरी प्रदेशलाई दिनुपर्ने अनुदानलाई रोक्ने काम गर्यो, यो सरकारले त्यस्तो गर्ने छैन। यो सरकारले अब आउने दिनमा चाहिँ प्रदेशले पाउने अनुदानका विषयहरूलाई चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारले दिनेछ। हामी एउटा त्यो सन्देश लिएर जान्छौँ।
भनेको यो पटक पनि त्यो झोलामा 2 अर्ब 10 करोड अट्ने सम्भावना यही पटक यही भिजिटमा पनि छैन।
हामी त्यो सन्देश लिएर जानेछौँ एउटा। अर्को के छ भने हामीले जुन प्रदेश विकासको निम्ति विभिन्न दात्री राष्ट्रहरूसँग, विभिन्न निकायहरूसँग चाहिँ केन्द्रले कोअर्डिनेसन गरिदियोस् र चाहिँ लगानी मैत्री वातावरण चाहिँ हामीलाई बनाइदियोस् भनेर हामीले केन्द्रसँग अनुरोध गरेका छौँ। त्यो वातावरण केन्द्रले हामीलाई बनाइदिनेछ र हामीले चाहिँ प्रदेशको विकास र समृद्धिको काममा केन्द्रको त्यो सहयोग पाउनेछौँ भन्ने यो दुईटा विषय चाहिँ हामी लिएर जानेछौँ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र तपाईँहरू खास गरी लुम्बिनी क्याबिनेटको काठमाडौँ बसाइ सफल होस् केही अधिकारहरू पनि प्राप्त गर्नुहोस्, त्यसको शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँको यो चाहिँ लोकप्रिय कान्तिपुर टेलिभिजन मार्फत मलाई निम्ता गर्नुभयो। हाम्रा चाहिँ प्रदेश सरकारका धारणाहरू, प्रदेश सरकारका चाहिँ विषयहरूलाई चाहिँ यहाँ मार्फत यो टेलिभिजन मार्फत जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको निम्ति तपाईँ र तपाईँको यो लोकप्रिय च्यानल कान्तिपुर च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य भूमिश्वर ढकाल।